यदि तपाईँ सच्चा फिल्म मेकर र क्रिएटर हो भने त सामग्री चाहिँ नि तपाईँकै आफ्नो फ्लेभरको हुन जरुरी पर्छ, चाहे त्यो एक्टिङमा होस्, चाहे त्यो फिल्म मेकिङमा होस्, चाहे त्यो स्टोरी राइटिङमा होस्। प्रेरित हुन सक्नुहुन्छ, मोटिभेटेड हुन सक्नुहुन्छ, विभिन्न सोर्सलाई अध्ययन गर्न सक्नुहुन्छ, तर त्यो सबै प्रयोग गरेर तपाईँले आफ्नो युनिकनेस कसरी पस्किन सकिन्छ भन्नेमै लाग्नुपर्छ। किनकि सिर्जनाको कदर त्यहाँ मात्रै हुन्छ जब त्यहाँ युनिकनेस छ। हरेक व्यक्तिको आफ्नै व्यक्तित्व, विचार र युनिकनेस झल्केको छ भने त्यो दर्शकले किन मन परायो भन्ने थाहा नपाए पनि मन पराइदिन्छ। तपाईँहरू एक्टर पनि हेर्नुहोला, एक्टर कोही आयो, ओहो यो त फलानु जस्तो देखेको छ, या ओहो फलानुको जस्तो गर्छ, भयङ्कर फेमस मान्छे कताको जस्तो देखेको छ भनेर त्यो नसाकदममा चल्यो भने ऊ खालि अझै पनि त्यस्तैमा त्यहीमा मात्रै रहन्छ। तर कोही व्यक्ति आएर चाहिँ नि, नपत्याउँदो व्यक्ति आएर उसले एक्टिङमा अरूले देखाएको भन्दा बेग्लै सामग्री पस्कियो, आफ्नै ढाँचा देखायो, आफ्नै युनिकनेस देखायो भने त्यो बढी आकर्षित हुने सम्भावना प्रबल रहन्छ। त्यस कारण यहाँहरू सबैले सिर्जनामा जो लाग्नुभएको छ, यहाँहरूले यो मनन गर्न जरुरी छ कि each one of you is unique. तपाईँहरू आफैमा विशेषता हो। तपाईँले कुनै ग्रेट मेकरको एकदमै त्यसैको नक्सा कदममा चल्न पनि जरुरी छैन। ग्रेट मेकरबाट तपाईँ इन्सपायर्ड हुनुहोस्, शिक्षा लिनुहोस्, तर तपाईँको उद्देश्य के हुनुपर्छ भने म आफै कसरी ग्रेट मेकर हुन सक्छु, ग्रेट कलाकार कसरी हुन सक्छु, मेरो आफ्नै छाप, इमेज र तौर तरिका कसरी पस्किन सक्छु जुन चाहिँ नि दर्शकलाई स्वीकार्य होस्। किनकि दर्शकलाई स्वीकार्य हुन चाहिँ अत्यन्तै जरुरी छ। सिनेमा भनेको मैले त भन्छु, सिनेमा असाध्यै लोकतान्त्रिक क्षेत्र हो। यो सिनेमामा प्रवेश जो पनि गर्न सक्छ, खेल्न जो पनि सक्छ, बनाउन जो पनि सक्छ, तर टिकिरहन जो पनि सक्दैन। प्रवेश गर्न सजिलो छ। यहाँमध्ये तपाईँहरू सबै तपाईँको पुँजी छ, चिनाजान छ, ऊ छ भने सबैजना हिरो हिरोइन, सबैजना क्यामराम्यान, सबैजना एडिटर सबै बन्न सक्नुहुन्छ पहिलो फिल्ममा। तर त्यो पहिलो फिल्म जसलाई पस्किनुहुन्छ उहाँहरू तपाईँलाई स्वीकार्य भएन भने त्यसपछि तपाईँ मरिहत्ते गरे पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण यो असाध्यै लोकतान्त्रिक क्षेत्र हो। यो हामीले पस्किने चिज लोकले ग्रहण गर्ने हो। लोकले ग्रहण गरेर चाहिँ त्यसलाई स्वीकार्य भयो, मन परायो भने तपाईँको गाडी अगाडि चल्यो। नत्र तपाईँले आफूलाई जतिसुकै गएर म एकदमै ट्यालेन्टेड हो, ममा यतिका डिग्री छ, त्यसको एक्टिङभन्दा त मेरो एक्टिङ राम्रो, त्यसको खिचाइभन्दा मेरो खिचाइ राम्रो, त्यसको एडिटिङभन्दा मेरो एडिटिङ राम्रो भनेर खालि गफ गरेर चाहिँ तपाईँको गाडी अगाडि बढ्दैन। तपाईँको सामग्री हेर्ने व्यक्तिले कुन मापदण्डमा तपाईँलाई स्वीकार्यो, अल्टिमेटली स्वीकारिसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण हरेक सृजनशील व्यक्तिले चाहिँ नि खालि आफ्नै पक्ष पनि 100% सोच्नु हुँदैन। तपाईँले पस्किने व्यक्तिको दृष्टिकोणबाट पनि तपाईँले हेरेर आफ्नो सिर्जनाहरू चाहिँ नि सिर्जना गर्नुपर्ने आवश्यक हुन्छ, पस्किनुपर्ने आवश्यक हुन्छ। हेर्ने व्यक्तिहरूको स्वाद के हो, चाहना के हो, समाज कता बगिरहेछ, कुन मुद्दामा बढ्ता सेन्सिटिभ छ, कस्तो किसिमको मनोरञ्जन रुचाउँछ, के पस्क्यो भने बढी हाँस्छ, के पस्क्यो भने असाध्यै भावुक हुन्छ, त्यो सबै कुरा चाहिँ नि एउटा सृजनशील व्यक्तिले खालि आफ्नो तर्फबाट मात्रै नहेर अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता पनि राख्नुपर्छ। अत्यन्त नै खुसी लाग्यो। म यहाँहरूलाई त्यही नै भन्न चाहन्छु कि पेसेन्स, हर कदममा यहाँहरूले चाहिँ नि आफ्नो कलामा, आफ्नो सिर्जनामा निखार ल्याउन चाहिँ तत्पर भइरहनुहोस्। प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस्, किनकि कहिले कहिले ब्याक गियर लाग्न सक्छ, ढिलो हुनसक्छ, सोचे जस्तो नहुनु पनि सक्छ यात्रा। र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
कान्तिपुर फिल्म एकेडेमी।